अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज फेरि धेरै दिनको बादमा स्वागत गर्दछु तपाईहरुलाई तपाईको आफ्नै च्यानल फ्रिडम अफ लर्निङमा। र धेरै दिन भइसकेको छ है, क्लासहरू आएको छैन र केही कारणवश मैले क्लासहरू तपाईहरु समक्षमा प्रस्तुत गर्न सकिरहेको थिइनँ। त्यसैले गर्दा आज फेरि एकचोटि तपाईको निम्ति अति नै इम्पोर्टेन्ट क्लास लिएर आएको छु र यो क्लासमा राखिएको सम्पूर्ण क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट अनि तपाईको इक्जामको लागि एकदमै विशेष रहेको छ है। र आउनुहोस् सुरु गरौँ आजको प्रथम क्वेसनबाट। र क्लास सुरु गर्नभन्दा अघि तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु पटक्क पनि नबिर्सिनुहोला अनि टेलिग्राम च्यानलमा पनि जोड्नुहोला। तपाईलाई लिङ्क म डिस्क्रिप्सनमा राखिदिएको हुनेछु है। र आउनुहोस् आजको यो क्वेसनलाई हेरौँ। नम्बर 1 मा रहेको छ, भारतीय स्वतन्त्रता सङ्ग्राम 1857 पुस्तकका लेखक को थिए? ओके, भारतीय स्वतन्त्रता सङ्ग्राम रिभोल्ट अफ 1857 किताबको लेखकको नाम के थियो भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस् तपाईँले, सैयद अहमद खान, वीडी सावरकर, आरएस शर्मा र आरसी मजुमदार। र यसको करेक्ट आन्सर हुन्छ वीडी सावरकर। ओके, वीडी सावरकरले लेख्नुभएको थियो भारतीय स्वतन्त्रता सङ्ग्राम 1857 भनेर। ओके, नेक्स्ट रहेको छ सङ्गम युगमा। ओके, सङ्गम युगमा सङ्गम शब्दको अर्थ, सङ्गम एजमा चाहिँ जुन चाहिँ यो सङ्गम भन्ने शब्दको अर्थ चाहिँ के थियो भनेर सोधिएको छ। अप्सन्स हेर्नुहोस्, शाही दरबार, कविहरूको सभा, धार्मिक शिक्षकहरूको सभा, नदीहरूको मिलन। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी, त्यो हो तपाईँको कविहरूको सभा। र सङ्गम लिटरेचर चाहिँ एकदमै फेमस लिटरेचर हो साउथ इन्डियाको है। र सङ्गम लिटरेचर चाहिँ कहाँको हो भनेर प्रश्न आएमा तपाईँले साउथ इन्डियाको लिटरेचर भनेर मार्क गर्नु सक्नुहुन्छ। नेक्स्ट क्वेसनतर्फ जाउँ। नम्बर 3 रहेको छ, यानि कि प्रश्न नम्बर 3 रहेको छ, संस्कृत काव्य सौन्दरानन्दनको रचना गर्ने व्यक्तिको हुन्। ओके, र यो काव्यको रचना गर्ने व्यक्ति को हो भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, अश्वघोष, कालिदास, नागार्जुन र विष्णु शर्मा। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अश्वघोष। अश्वघोषले यो पुस्तकको रचना गर्नुभएको थियो। तपाईँहरूलाई यो क्वेसन अलिकति टफ लाग्दै होला है। टफ लाग्नु स्वाभाविक हो किनभने कम्पिटिसनको लेभल एकदमै बेसी बढिसकेको छ है, अनइम्प्लोइमेन्ट एकदमै बेसी बढेको छ भनेपछि यहाँनिर कम्पिटिसन एकदमै टफ हुन गइरहेको छ। त्यसैले गर्दा हामीले एकदमै टफ क्वेसन्सहरूलाई पनि अनदेखा गर्नु सक्दैनौँ किनभने कुनै पनि हालतमा यो क्वेसन्सहरू आउन सक्छ। त्यसैले गर्दा आफूलाई प्रिपेयर गराएको एकदमै राम्रो हो। त्यसैले गर्दा आजको यो सिरिजमा तपाईँले टफ क्वेसन्सहरू एकदमै देख्न सक्नुहुनेछ है। नेक्स्ट रहेको छ जलियनवाला बाग हत्याकाण्ड भएको सहर। र टफ भन्ने बित्तिकै हाम्रो सामु एउटा अति नै सजिलो प्रश्न पनि आयो है। जलियनवाला बाग हत्याकाण्ड भएको सहर के हो भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ अमृतसर, लाहोर, मुम्बई अनि हैदराबाद। र यो चाहिँ हो हाम्रो अमृतसर। ओके, अमृतसरमा भएको थियो जलियनवाला बाग हत्याकाण्ड। नेक्स्ट रहेको छ कुन वंशको शासकहरूले जैन धर्मलाई संरक्षण दिए? ओके, कुन चाहिँ वंशको शासक यानि कि रुलरहरूले चाहिँ जैनिजम जुन चाहिँ रिलिजियन छ है, वर्धमान महावीरद्वारा स्थापित गरिएको रिलिजियन जुन चाहिँ जैनिजम भनेर हामी चिन्छौँ, त्यसलाई चाहिँ प्रोटेक्सन कुन चाहिँ वंशको शासकहरूले दियो भनेर यहाँ प्रश्न राखिएको छ। अप्सन्स हेर्नुहोस्, चालुक्य, पल्लव, राष्ट्रकूट र चौहान। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो चालुक्य। ओके, चालुक्यहरूले चाहिँ जैनिजमको जुन चाहिँ रिलिजियन थियो त्यसलाई चाहिँ एकदमै बेसी प्रोटेक्सन दिएको थियो। नेक्स्ट रहेको छ 1940 को अगस्त प्रस्ताव। अब यो क्वेसन तपाईँले इन्डिया इन्डिपेन्डेन्स हुन अघिको कालको प्रश्न हो यो। 1940 यानि कि भारत स्वतन्त्रताको 7 वर्ष अगाडि जुन चाहिँ यो अगस्त प्रस्तावना, अगस्त अफर लागेको थियो, यो प्रस्तावना के को लागि गरिएको थियो भनेर, के को लागि चाहिँ यो अगस्त प्रस्तावना 1941 मा चाहिँ लागेको थियो भनेर सोधिएको छ। हेर्नुहोस्, यहाँनिर अप्सन्स रहेको छ डोमिनियन स्ट्याटस, प्रान्तीय स्वतन्त्रता, केन्द्रमा प्रतिनिधि सरकार र क्रमश पूर्ण स्वतन्त्रता। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको डोमिनियन स्ट्याटसको लागि। ओके, इन्डियाले एउटा आफ्नो छुट्टै डोमिनियन स्ट्याटस पाउनुपर्छ भनेर यो अगस्त अफर लागेको थियो। नेक्स्ट, नम्बर 7मा रहेको छ, निम्न मध्ये कसले आर्यहरूको मूल मातृभूमि आर्टिक क्षेत्र रहेको विचार गरे? र डिफ्रेन्ट ओपिनियन छ। जब आर्यन्सहरू इन्डियामा आयो है, इन्डियामा आएपछि आर्यन कसैले भन्यो आर्यन्सहरू युरोपबाट आएको, कसैले भन्यो सेन्ट्रल एसियाबाट आएको, कसैले भन्यो कहाँबाट आएको है, कसैले भन्यो हिन्दुकुश माउन्टेनको छेउबाट आएको। र जुन त्यो सबै टिप्पणीहरूमध्येमा कसले चाहिँ यो वक्तव्य दिनुभएको थियो कि आर्यहरूको मूल मातृभूमि चाहिँ आर्टिक क्षेत्र हो भनेर? ओके, अप्सन्स रहेको छ बालगङ्गाधर तिलक, म्याक्स मुलर, दयानन्द सरस्वती र एससी दास। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बाल गङ्गाधर तिलक। ओके, बाल गङ्गाधर तिलकले चाहिँ भन्नुभएको थियो आर्यन्सहरू चाहिँ कहाँबाट आएको, आर्टिक क्षेत्रबाट आएको भनेर भन्नुभएको थियो। नेक्स्ट नम्बर 8मा रहेको छ, मुगल कालको ऐतिहासिक विवरण लेख्ने एकमात्र महिला इतिहासकार को हुन्? यानि कि मुगल समयको जति पनि हिस्टोरिकल इन्सिडेन्ट्सहरूलाई लेख्ने एउटा मात्रै फिमेल हिस्टोरियन चाहिँ को हो भनेर यहाँ सोधिएको छ। अप्सन हेर्नुहोस्, गुलबदन बेगम, नूरजहाँ, जहाँ आरा बेगम र जेबुनिसा बेगम। र यी चार अप्सन्समध्ये करेक्ट आन्सर हुन्छ तपाईँको गुलबदन बेगम। र गुलबदन बेगम चाहिँ एकमात्र फिमेल यानि कि महिला इतिहासकार हुनुहुन्छ जसले चाहिँ मुगल साम्राज्यको ऐतिहासिक विवरण लेख्नु भएको थियो। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 9, प्रश्न सङ्ख्या 9। हेनरी लुइस, हेर्नुहोस् है, हेनरी लुइस भिभियन डेरोजियोबारे निम्न मध्ये कुन भनाइ गलत छ? र यो चारवटा स्टेटमेन्ट दिएको छ र यो चारवटा स्टेटमेन्टले चाहिँ कसको बारेमा वर्णन गरेको छ भन्दाखेरि हेनरी लुइस भिभियन डेरोजियो, जसले चाहिँ यङ बेङ्गल मुभमेन्टको स्थापना गर्नुभएको थियो है। र यो चारवटामा तिनवटा सही रहेको छ अनि एउटा चाहिँ गलत रहेको छ। हाम्रो काम के हुन्छ भनेदेखि हामीले गलतलाई चाहिँ छुट्याउनु पर्छ। ओके, हेर्नुहोस् नम्बर 1मा उनी 1809मा कलकत्तामा जन्मेका थिए, यो एउटा भयो। उनले 1826 to 1830 को बिचमा संस्कृत कलेजमा पढाए। उनी 22 वर्षको उमेरमा हैजाबाट मरे। उनका अनुयायीहरूलाई डेरोजियन भनिन्थ्यो। र यसको करेक्ट आन्सर हुन्छ उनले 1826 1830 को बिचमा संस्कृत कलेजमा पढाए, यो गलत रहेको छ। र अरू सबै स्टेटमेन्टहरू सही रहेको छ। ओके, ए पनि सही छ, बीलाई छोडेर बी चाहिँ रङ भयो हाम्रो है, र सी पनि सही अनि डी पनि सही। भनेपछि हाम्रो क्वेसनले भनेको थियो कुन चाहिँ गलत छ, गलत छुटाउन भनिएको थियो र हामीले गलत छुटायो र बी चाहिँ हाम्रो गलत स्टेटमेन्ट रहेको छ। नेक्स्ट, ताजमहलको बारेमा निम्न तथ्यहरूमध्ये कुन गलत छ? यो पनि सेम प्याटर्न र ताजमहलको बारेमा चारवटा डिस्क्रिप्सन दिएको छ र यीमध्ये एक चाहिँ गलत छ, त्यो हामीले छान्नुपर्छ। ओके, यो एक शानदार मकबरा हो, यो शाहजहाँले बनाएको हो, यो आगरा किल्लाको बाहर अवस्थित छ, निर्माण गर्ने कारिगरहरूको नाममा अङ्कित गरिएको छ। ओके, यसको करेक्ट आन्सर हो तपाईँको निर्माण गर्ने कारिगरीहरूको नाममा अङ्कित गरिएको छ। नेक्स्ट रहेको छ तपाईँको लागि एउटा सानो इन्फर्मेसन है। यदि तपाईँहरूले प्रिपरेसन गर्नुहुँदैछ र आफ्नो प्रिपरेसनलाई अझै उच्च स्तरमा लानु चाहनुहुन्छ, अझै राम्रो गर्नु चाहनुहुन्छ भने लागि तपाईँको निम्ति ई नोट्स मैले अपलोड गरेको छु है, जो लिङ्क तपाईँले डिस्क्रिप्सन बक्समा गएर हेर्नु सक्नुहुन्छ र त्यहाँबाट तपाईँले पर्चेस गरेर यो ई नोट्सलाई पढ्नु सक्नुहुन्छ। एकदमै हाई क्वालिटी क्वेसन्सहरू रहेको छ र तपाईँले यदि ठान्नुभएको छ डब्लुबिपी कन्स्टेबल म योपालि क्र्याक गर्छु भनेदेखि तपाईँले यो लिङ्क अवश्य पनि एकपल्ट चेक गर्नुहोला है। र आउनुहोस् अर्को क्वेसनतर्फ जाउँ। नम्बर 11 क्वेसन रहेको छ, स्वतन्त्रतापछि भारतको पहिलो प्रधान न्यायाधीश को बने? यानि कि भारत जब स्वतन्त्रता भयो ब्रिटिस साम्राज्यदेखि तब पहिला भारतको न्यायाधीश को बन्यो भनेर यहाँ सोधिएको छ। न्यायाधीश मिन्स माने chief justice. Okay, chief justice चाहिँ प्रथम चिफ जस्टिस को भयो भारतको भनेर सोधेको छ। यो धेरैचोटि आइसकेको क्वेसन्सहरू हो है। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो अप्सन नम्बर बी, जो हो हिरालाल जे कानिया। ओके, हिरालाल जे कानिया चाहिँ प्रथम चिफ जस्टिस अफ इन्डिया हो जब ब्रिटिसले इन्डिया छोडेर गयो। नेक्स्ट नम्बर 12, जहाङ्गीरको शासनकालमा कान्धारामा, ओके, जहाङ्गीरको शासनकालमा कान्धारामा आक्रमण गर्ने पर्सियन शासक को थियो? जब जहाङ्गीर मुगल एम्पायरको रुलर थियो, त्यति बेला चाहिँ कान्धारामा आक्रमण गर्ने पर्सियन शासक, पर्सियन रुलर चाहिँ को थियो भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, शाह मोहम्मद, शाह परवेज, शाह अब्बास, शाह राजा। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको शाह अब्बास। शाह अब्बासले चाहिँ कान्धारामा जहाङ्गीरको टाइममा चाहिँ अट्याक गरेको थियो। नेक्स्ट नम्बर 13, गदर पार्टी सन् 1913 यानि कि 1913 को नोभेम्बरमा सान फ्रान्सिस्को युएसएमा कसले स्थापना गरेका थिए? यानि कि जुन चाहिँ गदर पार्टी छ है, गदर पार्टी थियो जसलाई 1913 यानि कि 1913मा नोभेम्बरको सान फ्रान्सिस्कोमा फर्म गरिएको थियो, यसको फाउन्डर को थियो भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस् तपाईँले, म्याडम भिकाजी कामा, लाला हरदयाल, श्यामजी कृष्ण वर्मा। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको लाला हरदयालले चाहिँ यो पार्टीलाई फर्म गर्नुभएको थियो। र नेक्स्ट रहेको छ नम्बर 14, प्रसिद्ध विधाता याज्ञवल्क्यसँग बहस गर्ने ज्ञानवान महिला को थिइन्? ओके, प्रसिद्ध विधाता याज्ञवल्क्यसँग बहस गर्ने ज्ञानवान महिला को थिइन्? अप्सन्स रहेको छ गार्गी, मैत्री, कमला र कलिन्दी। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको गार्गी। नेक्स्ट रहेको छ नम्बर 15, वैदिक कालमा चेनाब नदीलाई कुन नामले चिनिन्थ्यो? र वैदिक एजमा चाहिँ जुन चाहिँ चेनाब र खोला छ, नदी छ, त्यसलाई चाहिँ कुन नामले हामी चिन्ने गर्थ्यौँ भनेर यहाँ सोधिएको छ। अप्सन्स रहेको छ अस्किनी, पुरुष्नी, वितिस्ता र सतुद्री। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अस्किनी। ओके, चेनाबको वैदिक एज नाम चाहिँ अस्किनी रहेको थियो। नेक्स्ट रहेको छ 16, बङ्गालको एसियाटिक सोसाइटी कसले स्थापना गरेको थियो? जुन चाहिँ बङ्गालमा एसियाटिक सोसाइटी छ जसलाई मोस्ट प्रोबेबली 1843तिर फर्म गरिएको थियो है, त्यो चाहिँ कसले स्थापना गरेको छ भनेर यहाँ सोधिएको छ। अप्सन्स हेर्नुहोस्, Rammohan Roy, William Jones, W W Hunter, William Bentinck. र यसको करेक्ट आन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी, जो कि विलियम जोन्स। ओके, विलियम जोन्सले चाहिँ एसियाटिक सोसाइटी फर्म गर्नुभएको थियो 1784मा हुनुपर्छ सायद। ओके, नम्बर 17 रहेको छ मोन्टेग्यू चेम्सफोर्ड सुधार। ओके, मोन्टेग्यू चेम्सफोर्ड रिफर्म्स जसले भारत सरकार अधिनियम 1919 को आधार बनायो, भारतमा के प्रस्तुत गर्यो? Okay, Montagu Chelmsford Reform Act, okay, जसले भारत सरकार अधिनियम 1919 को आधार बनायो, भारतमा के प्रस्तुत गर्यो भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, आत्मशासन, द्वैध शासन, भारतीय प्रशासनिक सेवा र भारतीय प्रहरी सेवा। र यसको करेक्ट आन्सर हुन्छ डुअल गभर्मेन्ट, यानि कि द्वैध शासन चाहिँ यसले सुरु गरियो मोन्टेग्यू चेम्सफोर्ड रिफर्म्स एक्टले चाहिँ। ओके, नेक्स्ट रहेको छ नम्बर 18, अरघट के थियो? ओके, नम्बर ए रहेको छ किल्ला भत्काउनको लागि यन्त्र, सिँचाइ नहर, पानी उचाल्नका लागि उपकरण, कपडाको प्रकार। र यसको करेक्ट आन्सर छ तपाईँको पानी उचाल्नका लागि उपकरण। नेक्स्ट 19मा रहेको छ मुजाहिदिन मोहम्मद बिन सामको लोकप्रिय नाम के थियो? अप्सन्स रहेको छ सुल्तान महमुद, मोहम्मद गौरी, तिमुर, माथिको कुनै पनि होइन। र यसको करेक्ट आन्सर रहेको छ मोहम्मद गौरी को फुल नेम के हो भनेर आयो भने मुजाहिदिन मोहम्मद बिन सम। ओके, नेक्स्ट कम्बनको रामायण। ओके, कम्बनको रामायण तामिल भाषामा कसको शासनकालमा लेखिएको थियो? जुन चाहिँ कम्बनको रामायण छ तामिल भाषामा चाहिँ कसको शासनकालमा लेखिएको थियो? अप्सन्स रहेको छ चालुक्य, पल्लव, चोल अनि काकतीय। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको चोल। ओके, यानि कि चोला डाइनेस्टीको टाइममा। र आजका टप 20 क्वेसन्सहरू यो थियो र आशा गर्छु तपाईँहरूलाई आजको क्लास मन पर्यो होला है। क्लास मन परेमा एकदमै लाइक गर्नु नबिर्सिनु होला अनि आफ्नो फ्रेन्ड्सहरूसँग सेयर पनि गरिदिनु होला। आजभोलि भिडियोमा एकदमै कम्ती लाइक आइरहेको छ है, त्यसै कारण पनि मलाई भिडियो बनाउन मन परिरहेको छैन र जति सक्दो तपाईँले यो भिडियोलाई लाइक दिएर आफ्नो फ्रेन्ड्सहरूसँग पनि सेयर गर्नुहोस्। अनि मैले अघि भनेको छु, यदि तपाईँ ई नोट्स खरिद्नु चाहनुहुन्छ भनेपछि तपाईँको लागि डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुनेछु, त्यहाँबाट तपाईँले इजिली पर्चेस गर्नु सक्नुहुन्छ। एकदमै रिजनेबल रेटमा रहेको छ है। र आजको लागि यति नै। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ पटक्कै पनि नबिर्सिनु होला। हवस् त, बाई, टेक केयर।